रमाइलो लाग्यो। हाम्रो छोरा यस्ता आएर हामीले पनि देश देख्न पाइयो, रमाइलो भयो।
यहाँको जस्तो कानुन व्यवस्था र यहाँको जस्तो व्यवस्थित बनाएर चलाउने भने नेपालमा पनि हुन्थ्यो, तर नेपालमा त्यस्तो मान्छे त सायद जन्मिएकै छैन क्या मलाई लाग्छ। हेर्नुहोस्,
बाबुको हामी आएको खासमा ग्रेजुएसनको लागि आएको, मेलबोर्न गयौँ, एक हप्ता मेलबोर्नमा बस्यौँ, घुम्यौँ। त्यसपछि फेरि यहाँ आएर पनि बाबुले लगिरहेछ घुमाउन सधैँ सधैँ।
एकदम आनन्द छ, happy, I am very happy.
खुसी छौँ हामी, श्रीमान हामी दुईजना श्रीमान श्रीमती आएको, रमाइलो छ, खुसी छ। छोराले गर्दा आज यो ठाउँ हेर्न पाइयो। त्यही अस्ति मैले त्यो कुरा पनि बाबुलाई भने, छोरा थियो र आज आउन पाइयो भन्दा पढाइसकेको थियो र हजुरहरू आइसक्यो, हजुरहरूले नपढायो भने हामी पनि आउन पाउँदैन थियौँ। अनि उनीहरूले गर्दा हामी पनि आउन पायौँ छोराछोरी, यो पनि भाग्यको कुरो हो।
यतिसम्म थियो कि यिनीहरू आफ्नो लुगा पनि आफैले गर्न नसक्ने थियो क्या, सबै मम्मीले गरिदिनु पर्थ्यो। अब यहाँ आएपछि यिनीहरू यति अप टु डेट रहेछ कि बिहान 4 बजे उठेर यिनीहरू काममा हिँड्छ, त्यहाँबाट 5-7 घन्टा काम गरेर आएर फेरि खाना बनाऊ खाऊ गर्दाखेरि अहिले चाहिँ यिनीहरू आत्मनिर्भर भएर रहेछ क्या। त्यो चाहिँ मलाई खुसी लाग्यो।
सबैभन्दा एक नम्बर भनिदिउँ, यो सफा सुग्घर। काठमाडौँमा भए यो बिहान बेलुका मोटरसाइकल चढिन्छ, स्कुटर चढेर बिहान एकछिनपछि नाकबाट नि यो कालो आउने, लुगा सेतो लुगा लाउने हुने, एक दिनबाट दुई दिन धुनुपर्छ। यहाँ 3-4 दिन भए पनि आनन्दसित फ्रीसित घुम्न पाइएको छ। सफा सुग्घर व्यवस्थित, यो सबै फोहोर मैलाको व्यवस्थित, मान्छेहरूको सबै आफ्ना धुनमा छन्। विभिन्न भेराइटी, साइज, क्वालिटी, डिजाइनका मान्छे रहेछन् यहाँ।
अब तलबाट जहाज हिँडिरहेछ, त्योभन्दा बिचमा रेल हिँडिरहेछ, त्योभन्दा माथि बस हिँडिरहेछ होइन। अब यति यातायातको यति सुविधा रहेछ कि नि, अब यति भएपछि त धेरै राम्रो छ।
यो धनीको छोरो हो, यसले सानो काम गर्यो भने खेर जान्छ भन्ने जुन धारणा छ नि त्यो गलत हो। यहाँ अब कस्ता कस्ता मास्टर पढेका मान्छेले पनि होटलमा काम गरिरहेछन्, अब हजुरको बाटोमा अब काम गरिरहेछन्, उनीहरूलाई केही छैन नि त।
अब यहाँ हेर्नुहोस् त, यो फुलहरू यसरी फुलेर बसिरहेछ। अस्ति हाम्रो अब उहाँ दुबो चोराचोर भनेर कस्तो चिन्ताको विषय भयो क्या त्यो, किनभने पुलिस लाएर उहाँ लखट्दैछ, त्यो पुलिसले सबै दुबो चोरेर लैजाने। अब त्यो भएन।
चाइना राष्ट्र।
अब यहाँ जम्मैले यो मेरो सम्पत्ति हो, यो मेरो हो भन्ने भावना यहाँको चाहिँ एकदम राम्रो रहेछ क्या।
Hi, hello, namaste and welcome everyone. You are watching Australia Reacts, presented by one of the most popular Nepali TV in Australia, Lahori TV. This program is sponsored by Baba Education Consultancy and RKS Australia. If you have any query regarding to visa and documentation, please don't forget to contact them.
This program is brought to you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी Baba Education Consultancy.
As you all know that हामी हरेक हप्ता एउटा नयाँ एपिसोडको साथमा तपाईँहरूमा आज आउने गर्दछौँ। सो आज पनि एउटा नयाँ कन्टेन्ट लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामी सिडनीको स्ट्राथफिल्डमा छौँ र आजको यस एपिसोडमा सकेसम्म हामी नेपाली बुबा आमाहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र उहाँहरूले चाहिँ अस्ट्रेलियामा आफ्नो दैनिक दिनचर्याहरू के कसो गरी बिताउनु हुनुहुन्छ भन्ने बारे कुरा गर्न गइरहेका छौँ। सो let's start the show र उहाँहरूले के भन्नुहुन्छ भन्ने बारे सुनौँ। हेलो, नमस्ते बुवा, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम सन्चै छु।
अस्ट्रेलिया आउनुभएको चाहिँ कति जति भयो?
हामी 40 दिन जति भयो।
को को आउनुभएको छ?
म र मेरो श्रीमती,
यहाँ चाहिँ को हुनुहुन्छ तपाईँको छोरा छोरी?
मेरो छोराहरू दुईजना यहीँ छन्, बुहारीहरू छन् र नाति नातिना पनि छन्।
हेलो, नमस्ते आमा,
नमस्ते, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै न।
हजुर, अस्ट्रेलिया आएको चाहिँ कति जति भयो?
हामी आएको 21 दिन भयो।
21 दिन भयो है।
हजुर।
यहाँ चाहिँ तपाईँको को हुनुहुन्छ?
मेरा छोरा बुहारी, ठुलो छोरो, कान्छो छोरो, ठुली बुहारी, कान्छो छोराको बिहा भएको छैन।
हजुर। हेलो, नमस्ते बुवा, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर,
कति जति भयो यहाँ अस्ट्रेलिया आउनुभएको?
हामी आएको 21 दिन जति भयो आज।
है, भनेपछि आमा र तपाईँ चाहिँ सँगै आउनुभएको?
सँगै हजुर। 8 डिसेम्बरको हिँडेको सँगै।
छोरा बुहारी को को हुनुहुन्छ यहाँ?
यहाँ दुईवटा छोरा, बुहारी, एउटी बुहारी, तिनजना छन्।
हेलो, नमस्ते आन्टी, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै।
हजुर, कति भयो अस्ट्रेलिया आउनुभएको?
म एक महिना।
महिना। यहाँ आफ्नो परिवारको को हुनुहुन्छ?
मेरो कान्छो छोरो।
छोरा मात्रै कि बुहारी नै हुनुहुन्छ?
छैन, छोरा मात्रै।
नमस्ते आमा, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु बा।
कति भयो तपाईँ अस्ट्रेलिया आउनुभएको?
1.5 महिना भयो।
1.5 महिना भयो है। को हुनुहुन्छ होला यहाँ?
छोराहरू दुईवटा छोरा, दुईवटा बुहारी, तिनवटा नाति नातिना।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु
कति भयो अस्ट्रेलिया आउनुभएको?
म। अस्ति अब यहाँ इङ्ग्लिस तारिक त थाहा छैन मलाई, नेपालको 6 गते बिहान उताबाट चाहिँ नि 12 बजेको प्लेनबाट आएको हो काठमाडौँबाट।
बुवा चाहिँ निकै खुसी देखिनुहुन्छ नि।
ए म त एकदम खुसी लाग्यो यहाँ, अरूभन्दा नि काठमाडौँमा हिजो अस्ति 0 छ अरे, आज नि 0 डिग्री, यहाँ 32 चल्यो, यहाँ जाडो होइन, जाडो छल्लिया छ। यहाँ लाइभ गर्दै छ नि टिभीमा नि काठमाडौँबाट आइसक्यो लाइभ, किन यस्तो जाडोमा कट्टु लाएर बस्या भनेर यस्तो आइरहेको छ। बस्नलाई एकदम आनन्द छ। अब कोठामा बसेँ अलिक गर्मी जस्तो लाग्यो, अनि यहाँ खुलामा भनेर म त 3 घन्टा जति पो यहाँ आनन्द। अब बेलुकासम्म यहीँ बस्छु, साँझ परेपछि जाने, साँझ परेपछि त अलिक शीतल हुन्छ कोठामा।
कति भयो अस्ट्रेलिया आउनुभएको?
एक हप्ता।
एक हप्ता भयो है।
हजुर।
को हुनुहुन्छ यहाँ?
मेरो छोरी, तिनवटा छोरी छ।
छोरी तिनवटा छोरी भनेपछि ज्यादै खुसी हुनुहुन्छ। कति समयपछि आफ्नो छोरीहरूलाई भेट्दै हुनुहुन्छ?
2 वर्ष भयो।
नमस्ते, आरामै छु नानी।
आरामै हुनुहुन्छ? कति भयो यहाँ आइपुगेको तपाईँ?
यहाँ आएको एक महिना जति भयो।
हजुर, को हुनुहुन्छ यहाँ?
यहाँ छोरा छोरी बुहारी
अब उहाँ चाहिँ नेपालमा हुँदाखेरि चाहिँ अब छोराछोरीहरूको कुरा सुन्न अवश्य भन्नुभयो होला, यस्तो छ उस्तो छ भनेर फोटो पठाउनु भयो होला। आफू उहाँ बसेर सोचेको र यहाँ आइसकेपछि देखेको कुरामा चाहिँ के कस्तो परिवर्तन पाउनुभयो?
नै ठिकै छ, राम्रो छ भन्छन्। उहाँ पनि त्यही भन्दै थिए, यहाँ पनि राम्रै देखियो, गरेका छन्, पढेका छन्।
नमस्ते आन्टी, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै।
कति भयो यहाँ अस्ट्रेलिया आउनुभएको?
एक महिना।
को हुनुहुन्छ यहाँ?
छोरा, बुहारी, छोरी।
छोरा बुहारी छोरी हुनुहुन्छ है। कति समयपछि आफ्नो छोराछोरीहरूलाई भेट्दै हुनुहुन्छ?
3 वर्षपछि।
कस्तो लागिरहेछ तपाईँलाई अस्ट्रेलिया आइसकेपछि चाहिँ? अब जुन तपाईँ नेपालमा हुने बेलामा चाहिँ अब यस्तो छ होला भन्ने सोच्नुभएको थियो होला होइन, अब यहाँ आइसकेपछि चाहिँ के कस्तो परिवर्तन भेट्नुभयो?
रमाइलो लाग्यो। हाम्रो छोरा यस्ता आएर हामीले पनि देश देख्न पाइयो, रमाइलो भयो। यस्तो हाम्रो छोरा यस्ता आउनु पनि ठुलो भाग्य हो। छोरा आएको थियो र हामी आउन पाइयो, होइन।
अस्ट्रेलिया विकसित देश, सफा सुग्घर, विधिका शासन लागेको देश, सबै कुरा विधि अनुसार चलेको देशमा सबै राम्रो लाग्छ मलाई।
यहाँको जस्तो कानुन व्यवस्था र यहाँको जस्तो व्यवस्थित बनाएर चलाउने भने नेपालमा पनि हुन्थ्यो, तर नेपालमा त्यस्तो मान्छे त सायद जन्मिएकै छैन क्या मलाई लाग्छ। हेर्नुहोस्, किन भन्दा आजसम्म कति नेता बने, कतिले शासन गरे, कुनैले पनि देशको लागि सोच्ने एउटा पनि मान्छे भेटिएन। त्यो भएर यस्तो हुन त खै हाम्रो पिँढी त के अरू 10-8 पिँढी पनि हुन त सक्दैन, मलाई त्यो लाग्छ।
रमाइलो छ। अब नेपालमा र यहाँमा धेरै फरक छ नि, विदेश यस्तो छ उस्तो छ भन्थे, रमाइलो छ, रमाइलो लागेको छ।
आफ्नो चाहिँ दैनिक दिनचर्याहरू चाहिँ के गरी बिताउने गर्नुभएको छ?
म अब बाबुले घुमाउन फुर्सद भएको बेला लगिरहेछ प्रायः। बाबुको हामी आएको खासमा ग्रेजुएसनको लागि आएको, मेलबोर्न गयौँ, एक हप्ता मेलबोर्नमा बस्यौँ, घुम्यौँ। त्यसपछि फेरि यहाँ आएर पनि बाबुले लगिरहेछ घुमाउन सधैँ सधैँ। अनि यसो फुर्सद भए पार्कमा आउँछौँ, बस्छौँ, त्यही हो।
कति समयपछि चाहिँ आफ्नो घर परिवारलाई भेट्दै हुनुहुन्छ?
होइन, 4-5 महिना अस्ति आएर बसेर मात्रै आएको, फेरि अस्ति पोहोर आएको थियो, अनि गयौँ, 4-5 महिना नेपाल बस्यौँ, फेरि आयौँ हामी त।
ए भनेपछि चाहिँ अस्ट्रेलिया आउने क्रम चाहिँ आउने जाने चाहिँ चलिरहेको छ है।
आइरहने 5 फेर भइसक्यो अहिलेसम्म।
अब चाहिँ अब यति धेरै समय चाहिँ आउनुभयो जानुभयो गर्नुहुँदो रहेछ होइन, भनेपछि चाहिँ अब अस्ट्रेलियाको बारेमा धेरै कुरा देख्नुभयो, बुझ्नुभयो, अवलोकन पनि गर्नुभयो होला। अब अस्ट्रेलियाको चाहिँ कुन चाहिँ कुरा चाहिँ हाम्रो नेपालमा बस्ने हामी सम्पूर्ण नेपालीहरूले चाहिँ लागू गर्दाखेरि चाहिँ हाम्रो देश चाहिँ विकास हुन्छ जस्तो लाग्यो?
नानी, अब हाम्रो नेपालमा मुख्यतः नेताले नै लागु गर्दैनन्, अब राम्रो बनाउँदैनन्, अब माथि धेरै खाएर तल केही पुग्दैन, के राम्रो छ र नेपालमा त। अब हामीलाई त सबै कुरो अस्ट्रेलियाको जस्तो राम्रो होस्, सबैले बुझुन्, राम्रो पढे लेखेका सबै विदेश पलायन छन् हाम्रो नेपालका। अब यहाँबाट केही गर्छु भनेर जाँदाखेरि पनि कसैले आफूले पढे अनुसार काम केही पनि पाउँदैनन्। अब नेपालमा कामै छैन, कामै छैन। पढे लेखेका अलि विद्वान चाहिँ विदेशमा भए, नेपालमा अब त्यही हो नानी, मलाई राम्रो लाग्दैन।
भनेपछि चाहिँ अब उताको जाडोमा चाहिँ यता आएर गर्मी खाने अनि यताको जाडो सुरु भएपछि उता गर्मी खान जाने सोच छ क्या बुवा?
अहिले ठिक्क गर्मी भन्दा ठुलो गर्मी छैन यहाँ, ठिक्क लाग्यो मलाई। हाम्रोमा काठमाडौँको चैत वैशाखको जस्तो ठिक्क छ। घाममा हिँड्दा दिउँसो जाडो रहेछ, शीतलमा बस्दाखेरि चाहिँ नि एकदम आनन्द छ। Happy, I am very happy.
भनेपछि यहाँ आएपछि एकदम खुसी हुनुहुन्छ है बुवा?
म एकदम खुसी छु। शान्त वातावरण। अब बसिन्छ 1.5 महिना। कतिमा जाने बाबा हामी यताबाट?
फेब्रुअरी 10 मा छ।
फेब्रुअरी 10मा फिर्ता छ, न बढाइन्छ कि के हेरौँ, अब बस्दै जाउँ। भर्खर आज 7 दिन भयो, भोलि 8 दिन हुन्छ।
हाम्रो कुनै जमाना थियो छोरा नभई नहुने खालको होइन, तर अहिले चाहिँ छोरीहरूले एकदम धेरै अगाडि भएर बाबुआमालाई एकदम धेरै गरेको पाइन्छ होइन। अब तपाईँ पनि छोरीहरू भएरै यहाँसम्म आउनुभयो, के भन्न चाहनुहुन्छ छोरीहरूलाई?
छोरीहरूलाई धेरै धेरै धन्यवाद छ क्या, यस्तो प्रगति गर्दै जानु होइन, राम्रो छ, अझै राम्रो गर्नु। त्यही भने अब छोराछोरी हाम्रो लागि सबै समानै हो क्या, अझै छोरी नै राम्रो देखियो अहिले त, अब किनभने छोराहरूले गर्न नसकेको काम यिनीहरूले गर्दैछ, त्यही भएर खुसी छ।
ठिक छ।
अब दैनिक दिनचर्याहरू चाहिँ तपाईँले यहाँ के कस्तो गरी बिताउने गर्नुभएको छ?
अब बिहान एकछिन घुमफिर हुन्छ, अनि अब खाना खाएर दिउँसो एकछिन रेस्ट हुन्छ। अब छोरीहरू भए बेला त यिनीहरूसँग घुम्न जान सकिन्छ। अब हामी एक्लै जाँदाखेरि यसो छल्ले लाग्यो भन्ने अलिक डर रहेछ यहाँ। अनि त्यही भएर अब छोरीहरू आएपछि फेरि उनीहरूसँगै घुम्न गएको छ, एक्लै चाहिँ हिँडेको छैन।
कामलाई पनि निरन्तरता दिएका छन्, पढाइलाई पनि साथसाथै लगेका छन्। खुसी लाग्यो आएर देखियो अब कसरी बसेका रहेछन्, के गरेर बसेका रहेछन् भन्ने कुरो प्रत्यक्ष देखियो। फोनबाट कुरो हुन्थ्यो, अब यहाँ प्रत्यक्ष देखियो, खुसी लाग्छ।
यहाँबाट बनेको र यहाँ आउँदा त देख्दा त फरकै हुन्छ होइन, रमाइलो छ।
अस्ट्रेलियाको कुन चाहिँ कुरा चाहिँ एकदम बेसी मन पर्यो तपाईँलाई?
मलाई यहाँको सबै रहन सहन यताउता के अरे सरसफाइहरू जम्मै होइन।
लामो समयपछि छोरालाई भेट्दाखेरि चाहिँ अब अवश्य खुसी त लागेछ होला होइन, त्यो बाहेक अब छोरामा चाहिँ के कस्तो परिवर्तन भेट्नुभयो?
अब परिवर्तन के भेट्यो भने राम्रै छ भन्नु पर्यो।
अब हामी चाहिँ नेपालीहरू चाहिँ एकदम अलि अल्छी गर्छौँ होइन, अब सायद छोरा पनि अब अल्छी नै हुनुहुन्थ्यो होला। अब धेरै जसो चाहिँ हाम्रो उहाँ चाहिँ केटीभन्दा केटाहरू चाहिँ धेरै नै अल्छी हुने, 10 बजेसम्म खाना तयार हुँदाखेरि र आइज खानु भन्दाखेरि पनि एकछिन एकछिन भनेर नउठ्ने छ होइन। छोरा चाहिँ त्यस्तो हुनुहुन्थ्यो कि नै नेपाल हुँदा?
छैन, अहिले त ठिकै छ त, मेरो छोराहरू ठिक छ अहिले।
होइन, दुई चार देश अरू पनि घुम्या हुनाले मैले खासै त्यस्तो फरक चाहिँ देखिनँ, जे सोचेको थिएँ त्यस्तै नै, मैले जे सुनेको थिएँ त्यही देखेँ।
तपाईँले चाहिँ यहाँ दिन कसरी कटाउने गर्नुहुन्छ?
हामी हाम्रो बच्चा छ, नातिको हेर्ने काम पनि गर्छौँ। त्यसपछि यहाँ पार्कमा आएर हाम्रो नेपाली साथीभाइहरू जम्मा हुनुहुन्छ, उहाँहरूसँग भेटघाट गर्ने अनि सहर बजार घुम्ने गरेर बिताउँछौँ।
यस्तो काम गरेको छोराहरूले काम गरेको देख्दा त हत्तेरी आफ्नै नेपालमा बसेर केही हराउन पाएका हुन्थ्यो। यहाँ बसेर छोराहरूले यति दुःख गर्नुपर्ने मन यस्तो लाग्ने रहेछ।
अब उहाँ चाहिँ 10 बजेसम्म चाहिँ बेडमा उठ उठ खाना रेडी हुँदाखेरि पनि आइज ल खाना आइज भन्दा पनि मान्नु हुँदैन है कति छोराछोरीहरू।
हो त,
यहाँ चाहिँ यसरी देख्दाखेरि चाहिँ
अब हामीले छोराछोरीले भाँडा माझ्ने भन्ने के हो थाहा थिएन। अब यहाँ अब दुलैले आयो भाँडा दुलाले नि मान्ने दुलैले नि मान्ने, त्यो कुरो त राम्रो लाग्यो मलाई। सबै बराबर भए, सबैले काम गर्ने, सबै मिलिजुली गर्ने, त्यसो त राम्रो छ।
बाहिर निस्केको मान्छे र म पनि केही लामो समयसम्म इन्डियातिर बसेको मान्छे हुँ। बाहिर निस्केको मान्छे र गाउँमै बसिराखेको मान्छेमा धेरै फरक, धेरै नै अन्तर हुन्छ। उनीहरूले बुझ्नु र यहाँ बाहिर निस्केकोले बुझ्नुमा धेरै फरक हुन्छ। उनीहरूले जो किसिमको सोच राख्छन् त्यो उनीहरूको र बाहिर घुमेको मान्छेको सोचै मिल्दैन मान्छे, फरक त धेरै नै काफी ग्याप देखिन्छ त्यसमा त।
खुसी छौँ हामी, श्रीमान हामी दुईजना श्रीमान श्रीमती आएको, रमाइलो छ, खुसी छ। छोराले गर्दा आज यो ठाउँ हेर्न पाइयो। त्यही अस्ति मैले त्यो कुरा पनि बाबुलाई भने, छोरा थियो र आज आउन पाइयो भन्दा पढाइसकेको थियो र हजुरहरू आइसक्यो, हजुरहरूले नपढायो भने हामी पनि आउन पाउँदैन थियौँ। अनि उनीहरूले गर्दा हामी पनि आउन पायौँ छोराछोरी, यो पनि भाग्यको कुरो हो।
मलाई त यहाँ जहाँसुकै जाँदा पनि हस्पिटलै जाँदा डाक्टरले ढोका खोलेर लान्छ जचाउनलाई। उहाँ हाम्रो एउटा डाक्टरलाई कतिजना बस्छन् अस्ट्रेलियन। अब त्यहाँ त केही पनि राम्रो लाग्दैन मलाई खास चाहिँ हो भने। धेरै विदेश त अब धेरै गइयो है, म त धेरै ठाउँ गइसकेँ, अब यहाँ मात्रै होइन है। नेपालमा त अब केही पनि राम्रो लाग्दैन, केही पनि राम्रो लाग्दैन भन्नुपर्दामा।
आएको।
अब तपाईँले चाहिँ आफ्नो दिनचर्या चाहिँ के कसो गरी बिताउने गर्नुभएको छ?
अब बिहान यसो जाने के बरुर पार्क भन्ने ठाउँमा बिहान यसो 2-1.5 घन्टा 2 घन्टा यसो रनिङ सनिङ गर्ने, योगा गर्ने, रामदेवको लोम बिल।
लाउरे हो क्या बुवा?
हजुर लाउरे त होइन, लाउरे अब हेर्दाखेरि फेसले लाउरे जस्तै देखिन्छ, लाउरे होइन।
लाउरे हो क्या तपाईँ?
नेपालकै म भूतपूर्व कर्मचारी हो, निजामती कर्मचारी हो। पेन्सन आउँछ, या नातिनीहरू आएको भएर डुल्न चान्स पाएर अब हाम्रो त प्रयासले आउनलाई गाह्रो हुन्थ्यो, नातिनीहरू भएर एक प्रोसेस सब मिलायो भनेर अहिले आउनलाई आनन्द जे होस्। यतिका कति 9 समुद्र पारी भने जसो नि आनन्दसित आइयो। अघिल्लो दिन चढ्यो, भोलिपल्ट यहाँ आइयो, आनन्दसित आइयो।
धेरै नै परिवर्तन भएको छ। यिनीहरू यतिसम्म थियो कि यिनीहरू आफ्नो लुगा पनि आफैले गर्न नसक्ने थियो क्या, सबै मम्मीले गरिदिनु पर्थ्यो। अब यहाँ आएपछि यिनीहरू यति अप टु डेट रहेछ कि बिहान 4 बजे उठेर यिनीहरू काममा हिँड्छ। त्यहाँबाट 5-7 घन्टा काम गरेर आएर फेरि खाना बनाऊ खाऊ गर्दाखेरि अहिले चाहिँ यिनीहरू आत्मनिर्भर भएर रहेछ क्या। त्यो चाहिँ मलाई खुसी लाग्यो, किनभने यहाँ जुन हामीले तलाउन सकेका थिएनौँ उहाँ, यिनीहरू यहाँ आएर अटोमेटिकली नै यता चेन्ज भएर छ क्या। त्यो चाहिँ धेरै राम्रो खुसीको कुरा हो।
नै अब त्यो त दुःख त आफ्नो ठाउँमा छ होइन, अब त्यो उहाँ सिकेर आउनुपर्छ, त्यो सबै यहाँ रुखा फल्या छ भने जो दौडेर त होइन। अब पढाइको सिलसिलामा आउँदाखेरि अब यहाँ हाम्रो हेर्दा त अब ठिकै छ, सन्तुष्ट छन्। अब अरूको लागि पनि अब एकचोटि हामीले सुनेका थियौँ कता कता अब इन्टर गरेर आएका विद्यार्थीहरू अलपत्र परेका थिए भन्ने थियो, हामीलाई पनि डर लागिरहेको थियो कतै हाम्रा पनि त्यस्तै हुन्छन् कि भन्ने पनि थियो। तर अब उहाँबाट सिकेर पढाइलाई भनेर अलिकति राम्रो योग्य सक्षम भएर आउँदा यहाँ ठिक छ होइन, मलाई त त्यसरी सोध्छु।
अस्ट्रेलियाको चाहिँ अब यति धेरै आउनुभयो, कति ठाउँ घुम्नुभयो होला, कति धेरै कुरा अवलोकन पनि गरिसक्नुभयो, कुन चाहिँ कुरा एकदम बेसी मन पर्यो तपाईँलाई?
बेस्ट यहाँको त अब अनुशासन सिस्टम राम्रो मन लाग्यो, अनि सफा सुग्घर पनि राम्रो है, सबै कुरो जे छ सिस्टममा त्यो देखियो। हाम्रो नेपाल त नेपालै भएको, अब राजनीतिले सबै खाइसकेको, यहाँ चाहिँ त्यस्तो छैन।
यहाँ त म घरमै हुन्छु, त्यही खाना बनाउने त्यही हो, अरू त केही होइन।
खाना बनाउने यताउता गर्दा
उता जान्छन् नानीहरू, उता जान्छन् काममा जान्छन्, पढ्न जान्छन्, म चाहिँ यहीँ घरमा खाना बनाउने, कहिलेकाहीँ घुम्नु जान्छौँ, निस्किन्छौँ, बिहान बेलुका त्यही वाक गर्न निस्किन्छौँ, त्यही हो।
अब लामो समयपछि चाहिँ आफ्नो छोरा बुहारी नातिहरूलाई भेट्नु भएको छ होइन, कस्तो तपाईँलाई चाहिँ कस्तो महसुस हुँदैछ त्योमा चाहिँ?
हामी ज्यादै खुसी छौँ, ज्यादै रमाएरै बसिरहेको छौँ हामी। हाम्रो भनौँ भन्दा सबै परिवारै यहीँ छन्, हामी दुईजना बाहेक। दुईजना छोरा, दुईवटा बुहारी, दुईवटा नातिनी र नाति गरेर 7जना यहाँ छन्, हामी मात्रै नेपालमा छौँ। नाति नातिना भेट्दा खुसी नै छौँ हामी।
अब यताउति बाह्र कहाँ जाने, अब घर खाने जान्छौँ, भोक लाग्यो घर जान्छौँ, दिउँसो पारा काम्दै यताउति घुम्न जान्छौँ। अनि अब बेलुका भयो, अब चिया खाजा खाने बेला भयो, पेटले माग्न थाल्छ, घर जान्छौँ।
यो अस्ट्रेलियाको चाहिँ कुन कुरा चाहिँ नेपालमा लगेर होइन यही हामीले फेरि लागू गर्दाखेरि चाहिँ सायद हाम्रो देशमा चाहिँ देश विकासमा चाहिँ एकदम ठुलो योगदान हुन्छ, चाँडो हाम्रो देश विकास हुन्छ जस्तो लाग्यो तपाईँलाई चाहिँ?
कुन कुरो लगाए राम्रो हुन्थ्यो भन्ने त्यो त मैले जान्दिनँ नानी।
मेरो बाबुले काठमाडौँ बसेर पढ्यो, 6 वर्ष बस्यो एक्लै साथीसँग बसेर कोठा रुम लिएर मजाले खानासाना पकाएर खाएरै बसेको हो। पहिला होस्टल थियो, होस्टलमा खाना राम्रो भएन भनेपछि रुम लिएर बस्यो, राम्रै थियो। 6 वर्ष बसेर त्यसपछि उसले यता अस्ट्रेलिया ट्राई गरेर आयो, राम्रै छ, त्यस्तो केही छैन, ज्ञानी छ मेरो छोरो।
सबैभन्दा राम्रो अब बाटोहरू राम्रो हुनु पर्यो। अब सबै मान्छेले रोजगारी पाउनु पर्यो। अब केही निकाल्नु पर्यो काम, सरकारले निकाल्नु पर्यो। मान्छेले सानो ठुलो नभनिकन काम गर्नु पर्यो नेपालमा मान्छेले पनि। अब अलिक ठुलो भयो भने यस्तो काम गर्नुहुन्छ र लाज हुन्छ, खेती नै गर्ने पनि लाज हुन्छ भइसक्यो अब अलिकति हुने मान्छेले, त्यही हो।
भर्खर यो फेरि हामी यो चाहिँ के अरे स्टार फिल्ड भन्ने बस्ने पनि यिनै, यहाँ फेरि जङ्सनै रहेछ, जहाँ जानलाई पनि ट्रेनबाट सहुलियत आउने भयो हुनाले एकदम नातिनीहरू पनि खुसी छन्, हामी पनि खुसी। अब यहाँ बसुन्जेल आनन्द छ। अब उहाँ जाने बेला त के गर्नु, सधैँ बस्नु पाइन्न, जानु परिहाल्छ। जस एकदम खुसी फिल भइरहेको छ हामीलाई। त्यो
अस्ट्रेलियाको कुन चाहिँ कुरा चाहिँ एकदम मन पर्यो तपाईँलाई?
हजुर सबैभन्दा एक नम्बर भनिदिउँ, यो सफा सुग्घर। काठमाडौँमा भए यो बिहान बेलुका मोटरसाइकल चढिन्छ, स्कुटर चढेर बिहान एकछिनपछि नाकबाट नि यो कालो आउने, लुगा सेतो लुगा लाउने हुने एक दिनबाट दुई दिन धुनुपर्छ। यहाँ 3-4 दिन भए पनि आनन्दसित फ्रीसित घुम्नु पाइएको छ। सफा सुग्घर व्यवस्थित, यो सबै फोहोर मैलाको व्यवस्थित, मान्छेहरूको सबै आफ्ना धुनमा छन्। विभिन्न भेराइटी साइज क्वालिटी डिजाइनका मान्छे रहेछन् यहाँ। उहाँका नि छन्, के अरे अस्ट्रेलियाका भए होइन, नेपालका नि त्यत्तिकै चाइनिज अस्ट्रेलिया, अब यता अमेरिकाहरू सबै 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 भावनाले धेरै थरीका मान्छे पनि आफ्नो लाइनमा सबैलाई आनन्द। अरूभन्दा नि फेरि यस्ता जाली फटा चाहिँ कम जस्तो लाग्यो, जम्मै सामानहरू नि बाहिर बाहिर छोडिराखेको छ होइन, सहयोगी छ, सबै आफ्नो धुनमा रहेछन्, सबै आफ्नो काममा बिजी छन्, आनन्द।
अब यहाँको यही हो, सबभन्दा पहिला त यही अब वातावरण एकदम राम्रो सफा छ। अनि त्यसपछि अब यातायातको यहाँ एकदमै सुविधा रहेछ। जस्तो हामी अब नारायणघाटबाट काठमाडौँ आउँदाखेरि 200-300 रुपियाँमा आउँछौँ कलङ्कीसम्म। त्यहाँबाट 500 रुपियाँको ट्याक्सी चढ्नुपर्ने हुन्छ क्या, किनभने केही उ नै छैन। त्यहाँबाट जम्मा 8-10 किलोमिटरको लागि हामीले 500 खर्च गर्छौँ। अब यहाँ चाहिँ नि 24 घन्टा चाहिँ नि एकदम राम्रो रहेछ। अब तलबाट जहाज हिँडिरहेछ, त्योभन्दा बिचमा रेल हिँडिरहेछ, त्योभन्दा माथि बस हिँडिरहेछ होइन। अब यति यातायातको यति सुविधा रहेछ कि नि, अब यति भएपछि त धेरै राम्रो छ।
मुख्य कुरा अब राजनीति सुध्रिनु पर्यो नेपालमा र विधिको शासन लागेर विकासको तिर अग्रसर हुनु पर्यो देश।
त्यो भयो भने नेपाल पनि अस्ट्रेलियाको जस्तै हुन सक्ने सम्भावना पनि छ।
यहाँ फोहोर छैन, मैला छैन। अब नेपालमा जहाँ खायो वहीँतिर फालिदिन्छन्, यहाँ फाल्न नभनेपछि वहीँ जहाँ हो वहीँ फाल्छन्। त्यो त राम्रो हो नि, सुग्घर सफाइ हाम्रो नेपालमा छैन। त्यो यतातिर खाए यो फाल्न नै भनेपछि यसो यसो हेऱ्यो यतातिर फालेर छोडिदिन्छ। छोड्छन् कि छोड्दैन? छोड्छन् नि, त्यस्तै हुन्छ उहाँ नेपालमा के अरे। यहाँ अब सुग्घर सफा
अब यस्तो यहाँको सरसफाइ राम्रो छ, यहाँको मान्छेको काम गर्ने तरिका राम्रो लाग्यो मलाई। परिवारमा जति सदस्य छौँ एकअर्कालाई डिस्टर्ब नगर्ने, आफआफ्नो काममा जाने, आएर यो यसले नै गर्नुपर्छ भन्ने छैन। यहाँ श्रीमान श्रीमतीको बिचमा पनि अब जस्तो कि श्रीमान काममा गएको छ, श्रीमती घरमा छ भने कामबाट आएपछि आफ्नो खाना खाने, आफ्नो सुतेको छ उसलाई डिस्टर्ब गर्दैन। आफ्नो आयो, आफ्नो खाना पकाइराखेको हुन्छ, झिक्यो ततायो खायो, अनि आफ्नो त्यो आफ्नो खाएको भाँडाहरू आफै माझ्यो, सर्लक्क सुत्यो, कसैलाई डिस्टर्ब नगर्ने। प्रत्येक व्यक्ति जतिजना छ घरमा चाबी प्रत्येकसँग हुन्छ, आफ्नो चाबी खोल्ने, कसैलाई डिस्टर्ब नगर्ने। अब जस्तो नेपालमा छ हाम्रो 12 बजी राति आयो ढोका ढकढकायो ढोका खोल भन्यो, त्यो छैन यहाँ। त्यो चाहिँ साह्रै राम्रो लाग्यो मलाई, यहाँ सिस्टम राम्रो छ यहाँको।
होइन?
72 इयर्स भइसक्यो है वर्षको, मलाई पनि पाए त काम गरौँ कि जस्तो जोस चलिसक्यो यहाँ देखेर। कुरा बुझ्नुभयो, अरूले काम गरेर देखेर यहाँ अर्कै दिमाग अलिकति मोडै चेन्ज हुने रहेछ। हिँडडुल गर्न जे गर्नु पनि आनन्द छ, सबैलाई जाँगर आउने ठाउँ रहेछ यो। ठिकै छ।
अब यो हाम्रो नेपाल चाहिँ अब अलिकति धेरै कुरामा चाहिँ पछाडि नै छ होइन? अब त्योमा चाहिँ अस्ट्रेलियाको कुन चाहिँ कुरा चाहिँ अब हाम्रो नेपालमा लगेर चाहिँ नेपालको मान्छेहरूले उपयोग गर्यो भने चाहिँ सायद हाम्रो देश विकासमा एकदम केही मद्दत पुऱ्याउँछ कि जस्तो लाग्छ।
धेरै कुरामा पछाडि छ। अब यहाँ सफा सुग्घर जति 100का 100 चाहिँ नि यहाँ चाहिँ नि तपाईँको सरकारबाट बजेट आए जे आए पनि खर्च हुन्छ होइन। हामी कहाँ चाहिँ नि के भनेदेखि धान फल्छ, धान आयो भने चामल जति सबै नेताहरूले खाने, भुस मात्रै लाउने, अनि भुस लगाएपछि कमजोर बाटो फोहोर, अनि पिच गरे पनि चाँडै उक्किने। अब जहाँ पनि सस्तो बेसा पेट लागि मऱ्यो भनेर हाम्रो नेपालीमा उखान छ है। हो त्यस्तै हो सबै। अब तपाईँको चाहिँ नि 5 भागमा एक भाग खर्च हुने, 4 भाग चाहिँ नि कता बगली धेरै भए लुगा लगाएको छन्, कोट हुन्छ हाम्रो नेपालमा है, 4वटा छ कुरो बुझ्नु कोठा कहाँ कहाँ बगली छ भने दायाँ बायाँ यहाँ भित्र अनि बाहिर, अनि 4वटा कोठो भर्नु पर्छ नेताहरूलाई। त्यही भएर विकास हुनलाई एकदम पछि लागेको छ। यहाँ जस्तो गर्नुपर्ने हो। अब नेताहरूलाई चाहिँ नि फर्किन्छ कि हो, गाह्रै छ। यो जस्तो हुनलाई चाहिँ नि अर्को दशक अझ अझ निकै जानु पर्ला जस्तो छ। यतिको सफा हुनलाई गाह्रो छ उता।
यहाँको भनौँ न सबैको सरल हो अनि कामप्रतिको जिम्मेदारी सबैले आफ्नो क्षेत्रबाट यसरी नै गर्ने हो भने धेरै राम्रो हुन्थ्यो कि। अब यहाँ हेर्नुहोस् त, यो फुलहरू यसरी फुलेर बसिरहेछ। अस्ति हाम्रो अब उहाँ दुबो चोराचोर भनेर कस्तो चिन्ताको विषय भयो क्या त्यो, किनभने पुलिस लाएर उहाँ लखट्दैछ, त्यो पुलिसले सबै दुबो चोरेर लैजाने। अब त्यो भएन।
चाइना राख्छ
अब यहाँ जम्मैले यो मेरो सम्पत्ति हो, यो मेरो हो भन्ने भावना यहाँको चाहिँ एकदम राम्रो रहेछ क्या।
ओलाएर यहाँभित्र कोठामा मात्रै बस्यो। अनि अब ऊ यता बोलाउने छैन, उता बोलाउने छैन, सबै नेपालीहरू छोरछोरी छन् नेपालीका नि। त्यो झोलाभित्र टुई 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 हिँडे, बोल्नु बाख्नु छैन। अब यहाँ हामी बोल्नैका लागि पाराका आउने हो। उहाँ घर त्यहाँ कोठा अत्यार लाउँछ के अरे, कोही अब दुई भए छोरा भए यसो बसो बोल्लो अरू भाषा चाहिँ उनीहरू दकुर्छन्, अनि आफूलाई एक्लै हुन्छ, अत्यार लाउँछ, अनि आयो पाराका।
नेपाल चाहिँ अब जानु मन छ कि अब होइन यतै बस्दा चाहिँ राम्रो हुँदो रहेछ जस्तो लागेछ?
होइन, रमाइलो छ, जति दिन बसिन्छ। 2 महिना 20 दिनको हाम्रो छ, फागुन 4 गतेको टिकट छ हाम्रो, जानै पर्छ। अब पछि पछि भनेको फेरि आइन्छ 1-2 वर्ष पछाडि। रमाइलो लाग्यो, राम्रो छ। आफ्नो नेपाली दाजुभाइ भेट्दा खुसी लाग्छ, रमाइलो छ। जहाँ जाँदा पनि यसो पार्कहरूमा जहाँ गयो कतै गयो भने नेपाली देख्दा खुसी लाग्छ।
हुन्छ बुवा, तपाईँलाई चाहिँ एकदम धेरै खुसी देखेँ मैले है।
अब
अब तपाईँ यसरी नै सधैँभरि यसरी नै खुसी रहनुहोस् होइन।
हजुर मलाई पनि एकदम खुसी भएछ। अब कहिलेसम्म बस्न पाइन्छ, एक वर्षसम्म बस्न पाइन्छ अरे। अब हेर्दै जाउँ के हुन्छ, उपरवाला मर्जी के छ, अब कतिसम्म राख्छन्, आफूले भनेर हुँदैन। हस् ठिक छ ल।
यो धनीको छोरो हो, यसले सानो काम गर्यो भने खेर जान्छ भन्ने जुन धारणा छ नि त्यो गलत हो। यहाँ अब कस्ता कस्ता मास्टर पढेका मान्छेले पनि होटलमा काम गरिरहेछन्, अब हजुरको बाटोमा अब काम गरिरहेछन्, उनीहरूलाई केही छैन नि त। मान्छेले बाबुआमाले कति दुःख गरेर छोराछोरी अस्ट्रेलिया अमेरिका पठाउँछौँ। अब त्यो छोराछोरी अब घरमा बसेर बाबुआमाले बुझ्नुपर्छ उनीहरूको दुःख मर्म, किनभने पैसा त्यसै कमिँदैन, दुःख गरेर छोराछोरीले कमाएको हुन्छन्। बाबुआमाले के भन्छन् भनेदेखि चाहिँ नि आज यति पैसा चाहियो मलाई दिइहाल भन्छन्, तर त्यो छोराले कसरी कमाएको छ भने त्यो बुझ्नुपर्छ बाबुआमाले। प्रत्येक बाबुआमाले बुझ्नु चाहिँ त्यो बाबुआमा कर्तव्य हो जस्तो लाग्छ।
म भजन गाएँ भने नेपालको मेरो इन्टरनेसनल भने नि हुन्छ, ऊ नेपाल टिभी, नेपाल टेलिभिजन कान्तिपुर, अनि धेरै जस्तो हिमालबाट मेरो अहिले पनि दिनको 5-7वटा भजन सधैँ आउँछ।
दर्शन गर्न हामी मुक्तिनाथ जाऊँ, नारायण हरि राम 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 दर्शन गर्न हामी मुक्तिनाथ जाऊँ भन्ने इन्टरनेसनल भजन देवी माता। अनिखेरि उसको के अरे कालिन्चोकको, कालिन्चोकी माता दर्शन गरेर त्यसको भजनहरू छ मेरो, झन्डै 18-20वटा भजन छ मेरो, 5-6वटा जति बिहान चाहिँ हाम्रो नेपालको च्यानलबाट धेरै जस्तो हिमालबाट आउँछ।
अल राइट एभ्रिवान, तपाईँहरूले सुनिसक्नुभयो बुबा आमाको कुराहरू। उहाँहरू निकै खुसी हुनुहुन्छ र अस्ट्रेलियामा चाहिँ एकदम रमाउँदै हुनुहुन्छ। अर्को हप्ता फेरि यस्तै एउटा नयाँ टपिकको साथ हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि भने क्यामराम्यान अमेश भण्डारीको साथमा म सो प्रेजेन्टर अखिला बिदा हुन चाहन्छु। नमस्ते एन्ड बाई बाई।